कविताको शीर्षक छ आग्रह। ओ मेरो अनाम प्रेमी, मलाई अलिकति रुमानी याद, रङ्गीन मुस्कान, गुलाबी हाँसो, बादलु रोदन, वैशालु उमङ्ग, सुनामी उत्साह, जुनेली उज्यालो पठाइदेऊ न। उत्सव मनाइरहेको बिहानी किरणसँगै मैले पनि मनाउनु छ, तिमीले मनाए जस्तै गरेर आकाशी मनलाई जुनेली रात थमाएर यो प्रेम उत्सव। च्यातिएको सम्झनामा मनबाटै टिपेर दिएको त्यो वैशालु गुलाबी मन आँखामै पुनः सजाएर, आँखाकै किनाराबाट बगाएर यादै यादको नदी मनाउनु छ क्या मैले पनि यो प्रेम उत्सव। ओ मेरो अनाम प्रेमी, तिमीलाई फुर्सद छैन नि, मलाई थाहा छ। भन न अब म तिम्रो आँखाभरि इन्द्रेणी रङ कसरी भर्न सक्छु, दृष्टिमा सुन्दर दृश्य कसरी देख्न सक्छु, नदेखिएका थुप्रै दृश्यहरूमा तिमीसँगै कसरी फिर्न सक्छु, अतीतका मिठा गीतहरू गाउँदै तिम्रो अधरभरि कसरी चुम्न सक्छु, अँध्यारा रश्मिहरू निचरेर उज्याला रश्मिहरू कसरी थमाउन सक्छु। ओ मेरो अनाम प्रेमी, केही थुङ्गा मुस्कानहरूसँगै वैशालु मन लिएर आऊ अनि मधुरा साँझमा खुसीको केन्डिल जलाऊ, प्रेमकै सुनामी चलाऊ, खुसी नै खुसी थमाउनु छ क्या मैले पनि तिमीलाई। आऊ हामी सँगै मनाऊ प्रेमकै तकिया बिछाएर एक अर्कोमा रमाउँदै यो प्रेम उत्सव। सिनेटेरियममा हिजोसम्म तिमी र म सिनेटेरियममा सँगै थियौँ। युगका पखेटाहरू हाल्दै उडाएथ्यौँ कागजका विमानहरू, हेर्थ्यौँ हरेक दिन एकले अर्कोलाई बाटोभरि आँखा बिछाएर सम्झनाको मधुशालाबाट। विस्थापित रातका सिँढीहरू चढ्दै पन्छाएर एक अन्जुली आकाश पछ्याएथ्यौँ बिहान सबेरै शिशु घामका पदचापहरू च्याहेर एक अर्कोको तस्बिर शून्य संसारको ऐनाबाट वात्सल्य र हार्दिकताको बस्तीमा रमाएथ्यौँ घनीभूत स्वप्नको तुयालो पन्छाएर। हो तिमी र म सँगै त्यही सिनेटेरियममा हुँदा। तर आज म एक्लै भारी पीडा थाप्लोभरि बोकी चढिरहेछु मनको उकालो तिम्रो मनको आकाश पुग्न। त्यही सुन्दर आकृति छुन जुन आकृति यही मनको क्यानभासमा कोरिएथ्यो हृदयकै इन्द्रेणी रङले। त्यो दिन पक्का आउनेछ, आउनेछौ तिमी पनि, अनि हेर्नेछु धित मरुन्जेल सोध्नु छ तिमी भित्रैको कवि, खोज्नु छ तिमी भित्रैको छाया, सर्वाङ्ग नाङ्गिएको पहाड, तिर्खाएको नदी, थाकेको बाटो, उधारो बाँचेको जिन्दगी, अधुरा र मधुरा सपना, म बिनाको गरौँ अनुभूति। क्षितिज पारी पुगेका मलेवाहरू, अधरभरि सरबराएका स्पर्शहरू। यदि तिमी अब कहिल्यै देखिएनौ, भेटिएनौ, हराइरह्यौ, फर्किएनौ भने म एक्कासी उर्लिनेछु त्यही सिनेटेरियममै, अधैर्यपूर्ण बाढी भई विद्रोह जन्माउनेछु, आक्रोश पोखाउनेछु, केवल कवि बनेर कविताको इजलासबाट आफू जलेर थमाउनेछु उज्यालो तिमीलाई त्यही सिनेटेरियमबाट। अफसोस तिमी र म एक्कासी छुट्यौँ भने। बुढो वृक्षमा झुन्डिएको पात झैँ झुन्डिएको छ जिन्दगी, समयको हाँगामा कहिले आँसु बनेर आफ्नै आँखामा त कहिले हुरी बनेर हृदयका किनाराहरूमा। मडारिरहेछ जीवनको आकाश रुमानी यादसँगै कालो बादल बनेर जीवनकै किनाराहरूमा। म तापिरहेछु जुनको प्रकाश, मिरमिरेमा झरेको तारा झैँ पूर्व स्मृतिको अधीनस्थ नीरव तस्बिर बनेर निराकर शून्यताको आकाशमा उभिएर खोजिरहेछ ऊ जीवनको उत्सव। तर म भने खोजिरहेछु मुठीभित्र अस्तित्वका प्लेकार्डहरू लिएर औचित्यहीन सूचीपत्रहरूमा अस्तित्वका अवशेषहरू पल्टाउँदै जिन्दगीको कुइनोटोमा उभिएर जिन्दगीकै हाइवेमा कुद्दै। मनले चाहेर या नचाहेर जिन्दगीको एकान्त शिविरबाट बलजफ्ती सम्झौता गर्दै नबिर्सिएका अनुहारसँग, आँसुका चाङहरूसँगै छिरलिएका मनहरूसँग अनुवादित जिन्दगीको कोरियोग्राफी गर्दै कृत्रिम तस्बिरसहित नयाँ परिवेशका चौतारीहरूमा पुराना तिनै तस्बिरहरूसँग। तर ऊ पुरानै तस्बिरमा आफ्नै छाया लुकाएर रिजर्भेसनमा लागिरहेछ, मनको क्यान्टोनमेन्टमा थन्किएको हतियार लिएर निर्दोष तस्बिरको हत्या गर्न। तर पनि म मुस्कुराइरहेछु उसको जिन्दगीको पिरामिडमा झुन्डिएको रहरहरूको पेन्डुलम बनेर उसकै मनको सहर दिशामा। रहर, एउटा वैशालु रहर अलिकति मात्तिँदै अलि बेसी आत्तिँदै मेरो नजिक आयो एक बिहानै अनि सोध्यो खुसुक्क, प्रियसी तिमीलाई के मनपर्छ हँ? मैले भने, प्रिय मलाई तिमी मनपर्छ नि। तिमी भन्दा पनि बेसी मलाई अँध्यारो मनपर्छ, अँध्यारो भन्दा पनि बेसी मनपर्छ बादलिएको आकाश, आकाशभन्दा पनि बेसी मनपर्छ हामी बसेको धरती, मनपर्छ तिम्रो पदचाप, तिम्रो पदचापसँगै मेरो सपना जस्तै भत्केको बाटो, पैतलाले टेकेको आफ्नै माटो, आँसुले लेखिएको एउटा माटोको कथा, कथाकी सानीको आलो रगतको टाटो, माटोमै लेखिएका नमेटिएका अक्षरहरू, अक्षरले बोकेको तिम्रो सिङ्गो मुटुको ढुकढुकी, प्रिय मलाई यति चाहिँ अलि बेसी मनपर्छ। फेरि फेरि मस्किँदै सोध्यो, साँच्चै मलाई चाहिँ मन पर्दैन हो? मैले भने बिस्तारै उसैको रहर चोरेर मैले तिमीलाई मन पराउनै पर्छ भने प्रिय आऊ एउटा सम्भावनाको उज्यालो बोकेर मेरो नजिक अनि अँगाल मलाई आफ्नै सम्झेर त्यसपछि जलाउँ हामीले प्रत्येक अँध्यारा बस्तीहरूमा उज्याला दियोहरू सँगसँगै मिलेर। झुटो बयान। मनको अदालतमा उभिएर एक्कासी बयान दिएको छ चिहानघारीमा फुलेको एउटा गुलाबले आज। आँसु पुछेको रुमाल अनि त्यही रुमालमा आँसुले लेखिएका गीतका केही हरफहरू, हिउँ जस्तै कोमल रहर, पहेँलो घाममा फुलेका आगोका फुलहरू, पिठ्यौमा बुई चढेर चढेर हिँडेका रुमानी यादहरू कुर्लुम्मै बोकेर उभिएको छ आज मनको अदालतमा मेरै बयान दिन। तर भन्दै भन्दैन मेरो आँखाको हिउँ पग्लिएर शोकाकुल भई किनारा भिजाएको, उसैले दिएको गुलाबले मेरो मनमुटु रेटेर हत्या गरेको, पटक पटक आन्दोलन गरेर मेरो मौनताको दरबार भत्काएको, यादै यादको सिरक उडाएर मेरा सपनाहरूको आफै हत्यारा बनेको, बिसौनीमा पर्खिरहेको मेरो एक मुस्कानलाई पछाडिबाट छुरा धसेर रक्ताम्य बनाएको, त्यही मनमा झुन्डिएर मेरा इन्द्रेणी रहरहरू झिसमिसे उज्यालोमै आफैले अपहरण गरेको, उसको आँसु पछ्याएर हिँडेका मेरा पदचापहरूमा आँधी हुरी र सुनामी चलाएको, खै उसले भनेको यी सबका सब सत्य कुराहरू नै हुन्। भन्दै भन्दैन, केही पनि भन्दैन, केवल झुटो बयान दिएर किन उभिएको हो कुन्नी? आज ऊ एक्कासी मेरो मनको अदालतमा सायद हुन सक्छ झुटै झुटो बयान दिएर मलाई नै आफ्नो झुटो प्रेमको हत्यारा साबित गर्न। इस्पातिला फुलहरू। सूर्यास्तसँगै मस्किएको इस्पात जस्तै वैशालु फुल सैलानी रहरहरूसहित सपनाको हिमाल चढ्न, हिमालबाटै खसेर मर्न किन चाहन्छन्? विषाक्तयुक्त रहर हुलिया कुहिरो जस्तै क्रूरताको सिफनमा रहरका आभाहरूसहित विषालु दृष्टिमा टक्क किन उभिन्छन्? रहरकै सुनकोसीहरूमा किशोरी घामहरू बालुवा जस्तै चिसो जीवन बिछाएर किन निदाइरहन्छन्? रहरकै चिहानघारीमा रातको रङ सुटुक्क चोरेर दिनको फुल फुलाउँदै भविष्यको असामयिक निधनमा पनि रहरकै लाइफ ज्याकेट लगाएर रहरकै आभाहरू बटुल्दै जीवनकै नदीमा ऱ्याफ्टिङ किन गरिरहन्छन्?
बादलका टुक्राहरू जस्तै रहरहरू बटुल्दै पोल्टाभरि इस्पात जस्ता इस्पातिला फुलहरू। बतास, तिमी यसरी नै चुपचाप चुपचाप बसिरहनु अनि बर्साइदिनु मेरो हृदयभित्रै आधा तिम्रै मनमुटुमा बम, एटम बम सहितको मौन क्षेप्यास्त्रहरू। मेरो बाल मस्तिष्कमा ताकिरहनु त्यसरी नै मौन बारुद भरिएको बन्दुक। प्रिय बतास, तिमी त्यसरी नै चुपचाप चुपचाप बस्नु अनि मैले हरेक पल तिमीलाई सजाउने तिम्रै यी आँखाहरूमा यादकै नदी बगाउन सकु। बस तिमीले मौनताको बर्सात चाहिँ गराइदिनु अनि चलाइदिनु मैले हृदयमा अनि चलाइदिनु मेरै हृदयमा सुनामी। आफू चाहिँ बसिदिनु रुँगेर किनाराहरूमा ढुङ्गा बोकी बोकी अनि प्याट्ट प्याट्ट हिर्काइरहनु आफ्नै आधा छायालाई दुखाइरहनु हदै कहिल्यै निको नहुने गरी, तर आफू चाहिँ हाँसिरहनु, बाँचिरहनु, नाचिरहनु केवल यसरी नै।
विश्व अब तपाईको मुठीमा, तपाईँको मुठीमा, अब तपाईको मुठीमा। संसारका ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरञ्जन। खोज पत्रकारिताको सन्तुलित अभियान। Sarangi Online FM, the rhythm of your life. तपाईको लेख रचना र सहभागिता अनि व्यापार व्यवसायको प्रवर्धनका लागि सम्झनुहोस् Sarangi Online FM, Sarangi Online FM, the rhythm of your life, the rhythm of your life, the rhythm of your life.